विराटनगर–११ रामपुरमा 8 वर्षीय बालिकालाई घरभित्र थुनेर राखिएको आरोपमा स्थानीय पसल सञ्चालक विरुद्ध कानुनी प्रक्रिया अघि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पसलबाट चोरी गरेको आशंकामा स्थानीय पसल सञ्चालक रिना मेहताले बालिकालाई आफ्नै घरभित्र बन्धक बनाएर राखेको प्रारम्भिक अनुसन्धानबाट खुलेको हो। घटनाबारे सूचना प्राप्त हुनसाथ प्रहरी टोली खटिएर बालिकाको उद्धार गरी सुरक्षित स्थानमा राखिएको प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता हरिनन्द चौधरीका अनुसार घटनालाई गम्भीर रूपमा लिँदै बाल बालिका सम्बन्धी कसुर अन्तर्गत रिना मेहता विरुद्ध मुद्दा दर्ता गरिएको छ। हाल घटनासँग सम्बन्धित सबै पक्षको बयान सङ्कलन तथा थप प्रमाण जुटाउने कार्य जारी रहेको प्रवक्ता चौधरीले बताएका छन्।
विराटनगर–११ बस्ने रिना मेहताको पसलमा त्यहीँ वरिपरि बस्ने बालबालिकाहरूले चाहिँ सामान चोरी गर्यो भन्ने कुराहरू भइसकेपछि निजले नै चाहिँ निज रिना मेहताले स्थानीय दुईजना बालिकालाई आफ्नो घर कोठामा राखिरहेको अवस्थामा गुनासो आएपछि प्रहरीले गएर त्यो रेस्क्यु गरेर ल्याएको अवस्था हो र रिना मेहतालाई प्रहरीले पक्राउ पनि गरिसकेको छ र एकजना बालिकाको अभिभावकबाट बालबालिका विरुद्धको कसुरमा जाहेरी दरखास्त समेत आइसकेर मुद्दा दर्ता भएर अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ। ती बालिकाहरू आफ्नै आफन्तको घरतिरै छन्। यसमा पीडितको तर्फबाट एकजना बालिकाको अभिभावकको तर्फबाट जाहेरी दरखास्त आइसकेपछि प्रतिवादी अभियुक्त रिना मेहतालाई चाहिँ प्रहरीले हिजै पक्राउ गरिसकेको अवस्था हो। मुद्दा दर्ता भएर अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था हो।
सोमबार साँझ भएको घटनामा स्थानीय र प्रहरी बीच झडप समेत भएको थियो। बाल अधिकारका दृष्टिले संवेदनशील मानिने यस घटनाले स्थानीय स्तरमा चासो बढाएको छ। प्रहरीले अनुसन्धान पूरा भएपछि आवश्यक कानुनी कारबाही अघि बढाइने स्पष्ट पारेको छ।